दर्शकवृन्द, अहिले हामी चौथो औद्योगिक प्रदर्शनी तथा धनकुटा पर्यटन महोत्सव 2082मा छौँ। यहाँ आइपुगेका छौँ। आज कलाकार डिल्ली कृष्ण आलेको एकल चित्रकला प्रदर्शनीमा हामी यहाँ आइसकेका छौँ। उहाँसँग हामी केही बेर गफ पनि गर्नेछौँ।
धेरै अब विद्यालयको विद्यार्थीहरूले बढी मात्रामा हेरे, अरू पब्लिकहरू धेरैजनाले आएर चाहिँ यो मेरो चित्रकला हेरेर उहाँहरूले चाहिँ सबैले चाहिँ राम्रो चित्रकला भनेर चाहिँ राम्रो प्रशंसा गरेर जानुभएको छ। विशेष गरी विद्यालयका सम्पूर्ण विद्यालयहरू आएर चाहिँ यो अवलोकन गरेका छ।
हजुर।
अरू पब्लिकहरू भयो, अरू ठुल्ठुलो मान्छेहरू आएर चाहिँ आफ्नो आफ्नो कलाहरू चाहिँ के अरे यो चाहिँ प्रदर्शनीको सबै नजर गरेका छ। मेरो कलालाई चाहिँ पनि धेरै जसोले चाहिँ प्रत्येक दिन आएर चाहिँ हेरिदिएको छ। धेरैजना अन्दाजी त्यस्तै पुग्यो होला, 1000-1200 पनि पुग्यो होला।
अब यो करिब करिब अब 14-15 दिनसम्म यो चित्रकला प्रदर्शनी गरिरहँदाखेरि यहाँलाई चाहिँ कस्तो अनुभूति भयो?
मलाई अनुभूति त मलाई त खुसी लाग्यो। विशेष गरी मेरो मित्र विजय सन्तोषीले मलाई चाहिँ ल भाइ एउटा स्टलमा चाहिँ आएर चित्रकला चाहिँ प्रदर्शन गर्नु पऱ्यो भने उहाँको अनुरोधमा मैले उहाँको अनुरोध पहिले पनि प्रदर्शनीमा ल्याएको थिएँ, अहिले पनि उहाँको अनुरोधमा मैले चाहिँ यो प्रदर्शनी गर्न पाएँ। उहाँलाई धेरै धन्यवाद छ। र प्रदर्शनी चित्रकला मैले यो गर्न पाएँ यो प्रदर्शनीमा, त्यो मलाई एकदम सन्तुष्ट र गौरव लागेको छ है। अब यसरी नै प्रदर्शनी चाहिँ बेला बेलामा गर्नु पाऊँ भन्ने आशा राख्दछु है। र मेरो कलालाई सबैले हेरिदिनु भयो, बुझिदिनु भयो, सबैले त्यसैले उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु।
अलिकति नि यो चित्रहरूको अलिकति व्याख्या गरिदिनु न, मुख्य मुख्य अलिक महत्त्वपूर्ण जति पनि तपाईँले यहाँ प्रदर्शनीमा राख्नु भएको छ, राखिएका मध्ये अलिक ऐतिहासिक होइन पुरातात्विक खालका हुन्छ नि, अलिक महत्त्वपूर्ण नै तपाईँलाई लागेको केही एक दुईवटा चित्रको व्याख्या गरिदिनु न।
एउटा कुरा चित्रकलाले आफ्नो रियालिटी हिसाबले पनि, अमूर्त कलाको हिसाबले पनि एउटा आफ्नो विचारले पनि, तर मैले विशेष गरी के छ भने धनकुटाको विभिन्न है, धनकुटाको विभिन्न सुन्दर सुन्दर ठाउँहरूको ऐतिहासिक ठाउँको है विशेष गरेर मैले त्यसमा ध्यान दिएको छु। जबकि त्यो इतिहास संरचना बनेको पछि जस्तो मानिलिउँ यो घुमाउने चौतारा, घुमाउने चौताराको करिब करिब यो रुखहरू सबै मासिसक्नु आँटिसकेको छ है, अब मक्केर गइसकेको छ। अब यो के अरे चाहिँ सेल्फी चौतारा भन्छ, यो मक्केर गएर अब यो खालि फोटोमा मात्रै चित्रित छ। यो
सेल्फी चौतारा त छँदै छैन अहिले।
एउटा पिपलको बोट छ, अब यसले अरू संरचना यो सबै गइसकेको छ। अब यो चिरे चौतारा अब यो रुख काटेर गइसकेको छ, त्यो फोटोमा पेन्टिङमा मात्रै सीमित देखिएको छ। त्यसपछि धनकुटाको ऐतिहासिक दरबार यो चाहिँ हनुमान ढोका, यो मैले खास बनाउन चाहेको थिइनँ, तर मैले यो चित्रमा बनाउँछ किनभने यो बिक्री भइसक्यो जस्तो लाग्छ मलाई। यो हनुमान के अरे यो चाहिँ के अरे बाहुनो ढोका दरबार भन्छ यसलाई। यो बाहुनो ढोका दरबार चाहिँ यो ऐतिहासिक हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो चित्र के अरे चित्र चाहिँ मैले पेन्टिङ गरेको हुँ खास गरेर है। यो पछिसम्म भावी पिँढीहरूले पनि यो फेसबुक मार्फत पेन्टिङ मार्फत पनि हेर्न जाँदछ। यसमा त महेन्द्र विक्रम भन्ने थाहा छ मलाई है, अरू त थाहा छैन। श्यामराजा शाह भन्ने पनि सुनेको छु है, त्यहाँ अब अहिले हुनुहुन्न। यो चाहिँ अब मलाई केही ऐतिहासिक अरू मान्छे थाहा छैन, तर यो बाहुनो ढोका भन्ने दरबार भन्ने कुरा सुनेको हुनाले यो चाहिँ अब मासिनो मासिनो लागिसकेको छ यो। त्यसले गर्दा यो सधैँ चिरस्थायी रहिरहनु यो चित्रमा पेन्टिङमा चाहिँ चिरस्थायी रहने हुनाले त्यो चाहिँ मैले पेन्टिङ बनाएको हो। अब यो चाहिँ अब भीमनारायण भनेको चाहिँ ऐतिहासिक है, भीमनारायण भनेको अब प्रजातन्त्र सेनानी अब शहीद भएको हो, त्यसले गर्दा यो चाहिँ विशेष ऐतिहासिक हुन्छ यो ठाउँको भनेर मैले यो बनाएको हो।
शहीद हुनुहुन्छ है। सही।
यो धनकुटा के अरे चाहिँ भेटारको अन्तर्गतमा नमस्ते झरना, यो विशेष रूपमा पर्यटककोले गर्दाखेरि यसले विशेष ध्यान दिएको हो।
नमस्ते सर।
यो बसन्तपुरको यो जुन छ यो बसन्तपुरको चित्र हो, यसले पनि चाहिँ ऐतिहासिक रूपमा लाली गुराँसको बसन्तपुरको हो, यसले पनि महत्त्वपूर्ण दिन्छ भनेर यो विशेष गरी यो मगर मारुनी नाच भन्छ, यो ऐतिहासिक मारुनी नाच अलि यस्तो हतपत पाइँदैन अहिले, यो हरायो है, अब होला अहिले त मारुनी नाच यो विशेष गरेर।
लाली गुराँस।
र यो धरानको बुढा सुब्बा हामीले धरानमै वर्कसप गरेर लाइभ पेन्टिङ गरेको हो। यो चिन्तान देवी हो, यो चिन्तान देवी।
यो ऐतिहासिक मन्दिर हो, पर्यटक पूर्वको एकदम चर्चित। यो चाहिँ अब यो गाई जात्रा बनाउने पनि मेरो विशेष ध्येय।
नेवार समुदायको
यो पोखरामा पनि प्रदर्शनी भएको थियो र यसले चाहिँ त्यहाँको नेवारीहरूको ऐतिहासिक जात्रा भएको हुनाले यो मैले चाहिँ यो लकडाउनको बेलाको बनाएको है, यो लकडाउनको बेलाको बनाएको हो।
ए
यो धनकुटाको आत्मरे राई, यो बुढी मान्छे के अरे यो अहिले हुनुहुन्छ, पेलेपाङमा हुनुहुन्छ।
उहाँ हुनुहुन्छ अहिले?
यहाँ फोटो देखेँ अलिक
ए कति वर्षको हुनुहुन्छ उहाँ?
झन्डै झन्डै अब 70, हामी जति भन्दा बढी होला, 70 पुग्यो होला, नाघ्यो होला।
ए
यो बुढी पश्चिमको बुढी मान्छे, यो
उहाँ कहाँको उहाँ?
पश्चिमको हो, पश्चिमको चाहिँ उसबाट चाहिँ पत्रिकाबाट मिलाएको हो। राम्रो आएको, त्यसैले मन पऱ्यो। यो हात्तीखर्कको बुढी मान्छे नाम थाहा छैन होइन, यो तामाङनी हो, तामाङनी बिचरा बुढी मान्छे उहाँसँग गफसफ भएको हो।
ए लिम्बुनी हो? बोजू तामाङ नि? ए
यो कुनै कामको सिलसिलामा गएको थिएँ।
ए अहिले हुनुहुन्छ
अहिले हुन्छ हुनु थाहा छैन, यो चाहिँ हाम्रो दिपकजीलाई थाहा छ, होइन दिपक श्रेष्ठ तपाईँको दोकानको आले उहाँको मान्छे, उहाँको दिपकजीको बुवा खसेपछि उहाँको हामीहरू सुदैमा गएको थियौँ, उसको बुवाको सुदैमा गएको थियौँ।
दिपक आले? ए ए गोम्नेन बोजू। ए माक्लुङको बोजू रहेछ।
यो लिमुनी हो, त्यो थाहा छँदैछ है, लिमुनी हो।
उहाँ बुढी मरङ, बुढी मरङ होइन?
यो चाहिँ विशेष गरेर यो बुलाकीहरू मासिँदै गयो, बुलाकीहरू मासिँदै गएको हुनाले बुलाकीले विशेष जोड दिएर अलिकति लिम्बुनीहरू हाँसी देखाउनको लागि यो बनाएको हो। धनकुटाको बस स्ट्यान्ड यो पनि ऐतिहासिक।
बस पार्क।
अब यो संरचना यहाँ 4-5 तारे 10 तारे बन्दा यो घर बढ्दै जाला। अब हाम्रो सीमित मात्रामा यो बस स्ट्यान्ड रहन्छ भन्ने, फोटोमा मात्रै देखिन्छ भनेर, पेन्टिङमा मात्रै देखिन्छ भन्ने गरेको। यो चाहिँ एउटा लेडिज हो, यो पानी बोकेर जाँदैछ, यो मलाई राम्रो भ्यू लाग्यो। यो छेम्सा पनि एउटा पर्यटककै स्थल
सेमसा
सिमसाउकोलाई,
चाहिँ एउटा राम्रो। अब जस्तो छ देख, मैले फेसबुकमाबाट मेरो आफै खिचेर बनाएको यो चाहिँ अब अहिले यो संरचना पनि चेन्ज भएर गएको छ, त्यो पनि ऐतिहासिक हुन्छ।
सिमसाउकोलाई
तर यो पर्यटकीय स्थल हो, पहिले यस्तो थियो भन्ने पनि हुन्छ। त्यो झमक कुमारीको ऐतिहासिक, यो झमक कुमारी कविको
घर
घर
घर बनाएको हो, यो पनि ऐतिहासिक रहन्छ भन्ने सोचेर बनाएको हो। यो त झन् पर्यटन क्षेत्र धनकुटा है, धनकुटा हिलेको पर्यटन स्थल चाहिँ भएको हुनाले विशेष रूपमा ऐतिहासिक रूपमा रहनेछ यो।
हिलेको तोङबा।
अब बिस्तारै बिस्तारै संरचनाहरू अग्लो अग्लो हुँदै जान्छ होला, ठुल्ठुलो भएर है। र यो तोम्बा कस्तो हुन्छ, कुन संरचना हुन्छ, अब ऐतिहासिक रूपमा रहन्छ भनेर यो धुमिएको बेलामा सुरु भर्खर फोटोबाट खिच्ने बेलामा फोटो एकदम धुमिँदै आउँदाखेरि त्यही किसिमले बनाएको हो। यो भेडेटारको पनि यो लकडाउनको बेलामा मैले फोटो खिचेको यो। यसमा चाहिँ यो राम्रो भ्यू देख्यो धनकुटाको चाहिँ पर्यटकीय स्थल चाहिँ भेडेटार भएको हुनाले यताको भ्यू टारको देखेको हुनाले यो मैले चाहिँ पेन्टिङ गरेको हो। तर यो गुठीटारको चाहिँ यो पनि एउटा राम्रो भ्यू देखेको हुनाले बनाएको हो। यो चाहिँ हाम्रो ऐतिहासिक कृषि प्रधान, यो चाहिँ कृषकहरूले चाहिँ धान रोपाइँ गरे।
धान रोपाइँ असार 15।
यो विशेष गरेर यो असार 15 गतेको लागि यो काठमाडौँ आइडब्लुएसमा पठाउने विचार गरेको थिएँ, तर यो बिचै बाटोमा यो झरीले गर्दा यो बिचमा जानु पाएन, फर्केर आयो समय सकिएपछि। त्यसले गर्दा यहाँ मैले प्रदर्शन गरेको छु। यो चाहिँ मधुपर्कमा पनि छापिएको छ, मधुपर्कमा पनि यो चाहिँ मुकेश सरले चाहिँ छापिदिनु भएको छ।
अब यता
यो चाहिँ निशानदेवी भगवती, यो पनि ऐतिहासिक भएको हुनाले अब त्यतिखेरको संरचनामा यस्ता थिए, अब यो अहिले आएर अर्को संरचना भएर गएको छ। यहाँ अब यता यो बिचमा सुनको जलपहरू छ, यता कता कता के सबै चेन्ज भएको छ। अब पहिलेको संरचनामा यस्तो थियो भन्ने कुराहरू पनि ऐतिहासिक रहन्छ भन्ने मैले बनाएको। यो हाम्रा राष्ट्र निर्माता है, अब पृथ्वीनारायण शाह हो।
पृथ्वीनारायण शाह।
यो ऐतिहासिक रूपमा यो सागरीगढीमा पनि प्रदर्शनी गरिएको थियो। यो विशेष गरी अब म चाहिँ सागरीगढीमा लाने गरेको छु प्रदर्शनीको सिलसिलामा। यो चाहिँ महाराजको यो उहाँलाई चाहिँ है राष्ट्र निर्माताको रूपमा भएको हुनाले सम्मानका साथ यो मैले बनाएको हो है,
राष्ट्रिय एकता दिवसमा। ए
अब नि उता अलिक उता जानु।
ऐतिहासिक हो।
तपाईँले यो प्रदर्शनको लागि मात्र हो कि यो बिक्रीको लागि पनि के छ?
यो कसैले चाह्यो भने बिक्री गर्न सकिन्छ। यसलाई अब 3000देखि लाने नै हो भने अब 2500सम्म हो, त्यसपछि चाहिँ अब 1-200 रुपियाँ यसो घट्न सकिन्छ है।
कतिसम्म? हजुर, ए 2500।
अब यसमा हामीले खासै नाफा हुँदैन, लान चाहेमा हामी त्यति दिन्छौँ।
ए
यस एउटा चित्र लाँदाखेरि 3000 2500देखि 3000सम्म पर्छ।
यो 15 टु 22को पर्छ, त्यो पनि सस्तो हो। त्यो के अरे यो प्रदर्शनी भएको हुनाले छुट 2.5 घन्टा 3 घन्टा, अब यो निश्चित हुँदैन नि, निश्चित हुँदैन।
तपाईँलाई एउटा चित्र बनाउन 2.5 घन्टा होइन 3 घन्टा संरचना अनुसार।
यो अब अलिकति पुरा अलिअलि पुरा भन्दा भोलिपल्ट बिहान फेरि उठेर पुरा गर्नुपर्छ। अब संरचना अनुसार र आफ्नो खुबी अनुसार।
तपाईँ अब यो हाम्रो चाहिँ यो दृश्यमा बोलिराख्नु भएको छ होइन, यो भिडियो त कहीँ न कहीँ अब हामी हाम्रा चाहिँ सञ्चार माध्यमहरू मार्फत सार्वजनिक गर्छौँ नै होइन। तपाईँ के भन्नुहुन्छ यो भिडियो हेर्ने दर्शकहरूलाई?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने मैले यो चित्र बनाएको छु है, यो प्रदर्शनी भइरहेछ र दर्शकहरूले यो यस्तै लुकेर बसेका कलाहरू पनि कलाकारले पनि यसरी म जस्तो प्रदर्शनी गरोस् र कलालाई सबैले माया गरोस् र कलाले कसरी अगाडि बढाउन सकिन्छ त्यसतिर पनि अब सम्बन्धित निकायहरूमा पनि यसो अनुरोध गर्ने काम होस् र विशेष गरेर भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनी र युवावर्गहरूले पनि यसमा विशेष निकाय के अरे सम्बन्धित निकायले पनि यसमा विशेष ध्यान दियोस् र
याक्खा जातिको मौलिक नृत्य दोखिनी नाच। याक्खा जनजातिको सांस्कृतिक सम्पदाको रूपमा दोखिनी नृत्यको महत्त्व छ। तिहारमा लक्ष्मी पूजाको दिन याक्खा जातिका महिलाहरू बाँसको टोकरीमा दोखिनी प्रवेश गरी घरको आँगनमा नाचगान गर्छन्। तिहारमा लक्ष्मी पूजाको दिन याक्खा जातका महिलाहरू लिएर आउँछन् र तिनीहरूमध्ये एकजना दोख्री याक्खा भाषामा दोख्री, दुर्गा, पासुङ, नाचदुङ, सुमिति भनी प्रवेश गर्छन्। दौरा सुरुवाल, इस्टकोट र टोपी लगाएका पुरुष वेशभूषा पहिरेको रुखको मुढामा कालो गलौटो वा मोतिलो लगाएको महिला साथमा दोखिनीको सुरक्षामा खटिएको हुन्छ।
विद्यार्थी भाइ बहिनी युवाहरूले पनि यो चित्रकला सिक्ने मौका परोस् र यदि कलाकारहरू युवाहरूको त्यस्ता विद्यार्थीका छन् भने लुकेका प्रतिभा छ भने पनि यसरी नै मैले चाहिँ प्रदर्शन गर्ने, यसमा केही सहयोग गर्नुपर्छ, हामी सहयोग गरौँला।
कसैले जिस्क्याए वा कुनै छेउछाउ आए धनु काँटाकै धपाउँछ।
र प्रदर्शनी आज अन्तिम हो र अरू दर्शकहरू के भन्नु र मैले मेरो प्रदर्शनी गरेको छु,
दोखिनीलाई नमस्कार लगायतका विभिन्न हावभाव गर्न याक्खा भाषाबाटै पर्याप्त छ। यी समितिलाई देउसी भैलोको केलीलाई जस्तै दान दक्षिणा दिने गरिन्छ।
हुन्छ, धन्यवाद।
यति नै हो।
दाइ, यो वास्तवमा नि तपाईँ चित्र किन बनाउनुहुन्छ?
चित्र यो हाम्रो हबी हो, पहिला कुरो त हबी सुरु सुरुमा, त्यसपछि जति आफू स्पिडमा आयो त्यसपछि अझै बनाउनु मन लाग्छ।
हजुर।
यो हबी र एउटा एकदम निशा जस्तै हो मेरो विचारमा। मेरो विचारमा यो कला चाहिँ सुरु सुरुमा रहर हुन्छ आफ्नो उमेरमा सुरु गर्दाखेरि, त्यसपछि रहर हुँदै गएपछि अनि आफ्नो जति पेन्टिङ राम्रो हुँदै जान्छ त्यति नै आफूलाई अझै बनाउनु लाग्छ।
कहिले काहीँ आफूले हजुर हजुर,
अरू साथीभाइहरूसँग अब यो अहिलेको अवस्थामा आएर साथीभाइसँग रङ्गालेर वर्कसप गर्ने हिँड्ने त्यस्तो रहर पनि हुन्छ। आफ्नो प्रदर्शनी आफ्नो पेन्टिङ अझै राम्रो बनाऊ भन्ने धारणा भइरहेको छ। यो निशाको रूपमा रहन्छ। म चाहिँ न कला चाहिँ जो कलाकार हुनुहुन्छ पेसागत पनि हुनुहुन्छ उहाँहरू होइन, कोही कोही अब पेसागत हुन्छ।
तर कहिले हजुर,
म अब त्यो चाहिँ एउटा चाहिँ निशा जस्तै जस्तो मलाई लाग्छ मेरो सोचाइमा है, यो निशा जस्तो हो, यो निशै हो भनौँ न।
अनि यो
यो कला भनेको निशा भनेको, कला भनेको निशा भनेको अर्थ के भने बनाइरहँ अझै पनि योभन्दा अझै राम्रो बनाउँ भन्ने आफ्नो धारणा भइरहेको हुन्छ। चित्रहरू बिक्री भयो भने आफ्नो अलिकति केही खर्च पर्छ, सामानहरू कलरहरू किन्नु पाइन्छ, सामान किन्नु पाइन्छ, आफ्नो अलिअलि यसो दुई चार पैसा चलाउनु पाइन्छ है।
अझ प्रोत्साहन हुन्छ, प्रोत्साहन मिल्छ।
अत्याधिक बिक्री भयो बेग्लै कुरा हो, अब सामान्य बिक्री भयो त्यही अनुसार हुन्छ। तर म विशेष गरेर म बिक्री नै नहोस् अथवा बिक्री भर्सक नभए पनि मलाई त्यति फरक पर्दैन, किनभने आफ्नो पेन्टिङ आफूलाई माया हुन्छ, आफ्ना छोराछोरी जस्तै हुन्छ। त्यसले गर्दा बिक्री नै भयो भने बेच्नु अब किन्नु नै आयो भने दिनै पर्ने हुन्छ, त्यही हो।
आफ्नो सिर्जना। हजुरले यो चित्र बनाउनु हुँदाखेरि चाहिँ यो वाटर कलर मात्र प्रायः जसो अलिकति बढी बनाउनु भएको जस्तो के लाग्छ? अरू अरू कलरहरू के के युज गर्नुहुन्छ तपाईँ चित्र बनाउँदा?
म चित्र बनाउँदाखेरि पहिले पहिले त म कमर्सियल आर्ट पनि गर्थेँ।
हजुर।
कमर्सियल आर्ट छोडेको अब निकै वर्ष भयो, कमर्सियल आर्ट पनि गर्थेँ। अब अहिले फाइन आर्टतिर लागेको छु। यो चाहिँ विशेष गरेर चित्रकलामा पहिला म चाहिँ कमर्सियल आर्ट गर्दाखेरि के अरे यो इनामेल, पेन्टर चोइस, डिस्टाम्टर चलाउँथेँ। त्यसपछि पछि गएर चाहिँ मैले यो वाटर कलरमा विशेष ध्यान, विशेष वाटर कलर चलाएँ। यसरी यो अहिले चाहिँ विश्वमा वाटर कलर अगाडि बढाउने भन्ने भएको हुनाले हरेक विश्वमा जुनसुकै क्षेत्रमा पनि यो वाटर कलरको विभिन्न कार्यक्रम पनि गरिरहेको छ। जस्तो काठमाडौँ पनि, इन्डिया, अब इन्डिया, उता बङ्गलादेश, म्यानमार, अनि चाहिँ यो जुनसुकै ठाउँमा पनि विश्वको ठुलो ठुलो अब चाहिँ अब इन्डियाको अब यो के अरे चाहिँ उसमा इन्डियाको दार्जिलिङ भयो, विभिन्न ठाउँमा कालिम्पोङ भयो, अनि यहाँ चाहिँ यो वाटर कलरको चाहिँ विभिन्न अब विद्यालयहरूमा चाहिँ वर्कसप वाटर कलर चलिरहेको हुन्छ। तर अहिले साथसाथै अहिले पछि आएर एक्रिलिक चलाउने गरेको छ। मैले चलाउने चाहिँ म सबै चलाउँछु, म एक्रिलिक कलर पनि चलाउँछु र वाटर कलर के अरे वाटर कलर पनि चलाउँछु, ओइल कलर पनि चलाउँछु, म विधा चलाउँछु। तर अहिले विशेष रूपमा चाहिँ वाटर कलरै चलाइरहेको छु मैले।
यो विगत कति वर्षदेखि तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, चित्रकला क्षेत्रमा?
अहिले 40 दशक विशेष रूपमा चाहिँ 40 रूपमा चाहिँ म 40 दशक भयो काम गरेको, 40 नागिसकेको छ, 40भन्दा बढी भइसकेको छ।
40 वर्षभन्दा बढी भइसक्यो। ए, भनेपछि तपाईँ 20-22 वर्षको उमेरदेखि नै छिर्नुभयो।
त्यही हो, म त्यतिखेर गरेको 38 सालदेखि भन्छु है मेरो है। अब
कसरी यो चित्रकलामा तपाईँ आकर्षित हुनुभयो?
चित्र म आफ्नै मनबाट चाहिँ फुरेको यो अब यस्तो अब सानोतिनो कुनै कुनै चित्र बनाउँदा बनाउँदै अनि अर्को बनाउने चित्र अर्को गर्ने गर्दै गर्दै अब झन् बनाउनु मन लाग्ने, झन् बनाउनु लाग्ने, त्यसो गर्दै गर्दै सम्म आइपुग्यो। अब
हजुरलाई थाहा भएसम्म आफूले बनाएको चित्र कहाँ कहाँ पुगे जस्तो लाग्छ हजुरलाई? अलिकति विशिष्ट श्रेणीको ठाउँमा, विशिष्ट ठाउँमा।
चित्रहरू त अब कता कता खै सम्झना खासै खासै सम्झना छैन है, गएको छ कता कता, कोही काठमाडौँ पनि पुगेको छ है, विदेश पनि पुगेको छ एउटा है, एउटा पेन्टिङ विदेश उता अमेरिका पनि पुगेको छ।
हजुर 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 हजुर।
अमेरिका
यही चित्रबाट तपाईँले के के पुरस्कार पाउनु भएको छ? छोटकारीमा भनिदिनुहोस् न।
पुरस्कारहरू मैले पुरस्कारहरू पाएको छु। अब प्रदेश पुरस्कार,
हजुर।
साहित्य चौतारी बिर्तामोडबाट अभिनन्दन पनि पाएको छु। ललितकला प्रज्ञा प्रतिष्ठान प्रदेश स्तरीय बेलबारीबाट पनि मैले सम्मान के अरे सम्मान पाएँ।
ए हजुर।
त्यसपछि ठाउँ ठाउँ अब विभिन्न विद्यालय विभिन्न सङ्घ संस्थाबाट पनि मैले सम्मान पाइरहेको छु है।
एउटा कुनै पनि चित्रकार, एउटा कलाकार भनौँ न, उहाँ यो चित्रबाटै उहाँको जीवनयापन चल्ने कतिको देख्नुहुन्छ अहिलेको अवस्थामा?
चित्रकारको जीवनयापन जीवन गर्दा अब मेन कुरा चाहिँ अब हाम्रो कलाकारहरू एकजुट भएर छलफल गरेर पेन्टिङहरू सम्बन्धित निश्चित ठाउँमा राखेर बिक्री वितरण सम्बन्धी निकाले पनि चाहिँ त्यस्तो व्यवस्थापन गरिदिएर कलाकारहरूको त्यस विषयमा छलफल गरेर राख्यो भने केही चित्रहरू बिक्री पनि हुनसक्छ होला र त्यही कलाकार सबै कलाकारको पेन्टिङ राखेर बिक्री गर्न सक्यो भने पनि केही राहत त पुग्छ होला। र अब अहिलेसम्म चित्रकलाको यहाँ स्टल नभए पनि बिचबिचमा अलिअलि बनाएर राखेका पनि छन्। अब त्यसरी एकदम पुरै चित्रकला राखेर चित्र मात्रै बिक्री गर्ने अहिले धनकुटामा छैन, त्यो राखेको पनि छैन।
हो।
अब धनकुटामा अलिकति कमै जस्तो देखाएको छु मैले। यो चाहिँ अलिकति त्यो ढङ्ग नपुगेर हो कि के हो, नभएर हो, नजानेर हो, न के हो।
हजुर।
अब साथीभाइहरूले पनि अब त्यसमा खै अब सबैले मिलेर गर्नुपर्ने हो है, मेरो चाहिँ सुझाव पनि त्यही छ।
यो अब अपकमिङ न्यू जेनेरेसनहरूलाई चाहिँ, आउनेहरूलाई चाहिँ के सुझाव दिनुहुन्छ?
अब अहिले न्यू जेनेरेसनलाई चाहिँ मैले के गरेको छु भने सब विभिन्न विद्यालयमा मैले चाहिँ विभिन्न ठाउँ विद्यालयमा मैले चाहिँ 3 दिने, 4 दिने, 5 दिने, 2 दिने, 1 दिने मैले चाहिँ प्रदर्शन चित्रकला चाहिँ विद्यार्थीहरूले मैले अहिले पढाइरहेको छु। जस्तो अब धनकुटाको कमरभेलीमा, निजामतीमा, अनि निजामती विद्यालयमा, दमारमा त्यो धेरै अगाडि 75 76 कहिलेको मिति बिर्सेँ, दमार माविमा पनि पढाएँ मैले, पञ्चमाविमा, धेरै ठाउँ विद्यालयमा चाहिँ मैले विद्यार्थीहरूलाई धेरै नदिए सेयर गर्न पाएँ। मैले 2 दिन 3 दिनको चाहिँ सेयर गरिरहेको छु, 2 दिन 3 दिन यसरी दिइरहेको छु। र अरू पनि अब बेला बेलामा बोलाउँछन्, बोलाएको बेलामा गएर त्यो कुनै कुनै कला विद्यार्थीहरूको पनि यस्तो जज गर्ने अब यो पनि बोलाउँछन् कहिले कहिले।
यो स्थानीय सरकार, प्रदेश र केन्द्र सरकारको नजरमा के छ?
स्थानीय सरकारले यो कला स्थानीय सरकारको नजरमा ठाउँ ठाउँमा चाहिँ राम्रो सकारात्मक हामी सल्लाह दिन्छौँ, सकारात्मक कुरा आइरहेछ।
हजुर।
अब यहाँ पनि खै के कसो छ मैले केही भन्न सक्दिनँ यहाँ है। अब यहाँ पनि ध्यान दिएको होला, अलिकति कलाकारहरू मिलेर कुरा गर्न सक्नुपर्छ होइन। स्थानीय सरकारले चाहिँ विशेष ध्यान दिनुपर्ने मैले मेरो विचारमा चाहिँ यो कला क्षेत्रमा विद्यालयहरूमा अन्तर्मावि विद्यालयहरूमा लागि पनि चित्रकलाको छुट्टै कार्यशाला पुरस्कार दिने एउटा व्यवस्था पनि हुनुपर्छ भन्ने मलाई लाग्छ।
धनकुटामा चाहिँ कस्तो छ कार्यशाला, वर्कसपहरू कस्तो छ, हुँदैछन् कि छैनन् अहिले?
अहिले मैले विगतभन्दा अगाडि मैले दुईचोटि चाहिँ मैले वर्कसप यहाँ काठमाडौँ, धरान, विराटनगर, पथरी, काँक्राभिट्टाका साथीहरूले सबै बोलाएर मैले प्रदर्शन गराएँ। दुईचोटि मैले संयोजक भएर यो चाहिँ बहुमुखी पाठशाला धनकुटाबाट संयोजक चाहिँ म हो।
हजुर। हो
त्यो संयोजकको रूपमा मैले गरेँ। काठमाडौँका नामत कलाकार के अरे international water colour society Nepal जलरङ समाजका अध्यक्ष एनबी गुरुङ बनेपाली होइन, बनेपालीज्यू, अनि अरू साथीहरू डिबी याक्थुङ्गा होइन, डिबी दाई, अनि यस्ता अरू कलाकारहरू आएका थिए। सबै धरानको, विराटनगर, मोरङ, पथरी, बेलबारीका पनि आएका थिए।
हो।
अब सोधा खड्की, के अरे सरोजा खड्की है, त्यस सरोजा खड्की पनि आउनुभएको थियो।
हजुर।
पर सबै कलाकारले मैले बजेटले भ्याउने हिसाबले मैले चाहिँ रकमले कति पुग्छ त्यो हिसाबले मैले के अरे कलाकारहरूले बोलाएर वर्कसप पनि गराएँ मैले। धनकुटाको पर्यटक स्थलको गराएँ चित्रकला।